सुरु भयो हाम्रो कुराहरू।
स्वतन्त्र त एकै ठाउँमा बसेर ट्याक्क मिलेर आओ होइन।
हामी हिजो चारजना चाहिँ यो स्वतन्त्र मेयर उम्मेदवारहरू एउटा समूहले चाहिँ हामीलाई चाहिँ अब सकेसम्म उहाँहरूको कोसिस अब स्वतन्त्र
मेरो भनाइ चाहिँ स्वतन्त्र आएको भोट पाएको
कोही तारा
एकजना भइकन अब सुनिश्चित हुन्छ भन्ने सबै जनताहरूको धारणा पनि हो।
कोही न।
एउटा नागरिक पहिलो भन्ने अभियानले चाहिँ त्यसलाई चाहिँ थालनी गरेको छ। अब पर्सि भोलि नै हो होइन, हाम्रो चाहिँ त्यहाँ फेरि एउटा चाहिँ अब कोण सभा हामी भोलि 10 ठाउँमा राख्नेछौँ यो स्वतन्त्र जिताउने अभियान चाहिँ। अनि पर्सि चाहिँ बाघ भैरवमा हामी सम्पूर्ण स्वतन्त्र उम्मेदवारहरूको एउटा साझा सम्बोधन कार्यक्रम 8 बजे बाघ भैरवमा हजुरहरू सबै आइदिनुहोस्, हामी स्वतन्त्रको विचार सुनौँ र यसपालिको अथवा अबको चाहिँ चुनाव भनेको यो देशमा दलको होइन, हामी स्वतन्त्र जनताहरूको हुने भएको कारणले हजुर सबैलाई त्यसमा हाम्रो भनाइ अथवा हाम्रो कुरा सुन्नको लागि पनि सबैलाई त्यहाँ आइदिनुको लागि बिन्ती गर्न चाहन्छु।
जनताहरूले त सुन्छन्, तर पार्टीका मान्छेहरूले फुरुङ फुरुङ भइरहेछन्, 4-5 जना उठिरहेको छ, भोट काटिहाल्छ, हामीले जित्ने र खुसी भइरहेछ नि।
यो उहाँहरूको कस्तो भन्दाखेरि अब उहाँ स्वतन्त्रले पनि काङ्ग्रेस एमाले माओवादीकै भोट लिने हो, म स्वतन्त्रले पनि काङ्ग्रेस एमाले माओवादीकै भोट लिने हो। किनभने पहिला हामी सबै जनताले चाहिँ काङ्ग्रेस एमाले माओवादी पार्टीहरूलाई मात्र दिएका थियौँ, उहाँहरूलाई विश्वास गरेका थियौँ। तर 34 वर्ष विश्वास हामीलाई उहाँहरूले घात भएपछि अब सबै स्वतन्त्रले काङ्ग्रेस एमाले माओवादीकै भोट तानेर फेरि स्वतन्त्र
स्वतन्त्रको लडाइँले गर्दा पार्टीका मान्छे अब आउने हो कि भनेर जनताहरूले त यहाँ तपाईँहरूलाई रोडमै आएर सोध्न थालिसके, तपाईँहरू मिल्ने कि नमिल्ने, पार्टीले
स्वतन्त्र स्वतन्त्रको लडाइँ होइन।
जनता भन्न चाहन्छन् होइन है।
होइन पार्टीले फाइदा उठाउन थाले भन्दैछन्।
सायद मलाई लाग्छ त्यस्तो नहोला, मेरो सोचाइमा त्यो होइन, मिल्ने सम्भावना धेरै छ।
मिल्ने सम्भावना देख्नु भएको छ तपाईँहरूले?
तर पनि अब स्वतन्त्रले तान्ने भनेको ती पार्टीहरूको भएको कारणले 100 जना स्वतन्त्र भयो भने उहाँहरू चाहिँ पार्टीहरू यहाँ हुनै हुँदैन।
हेर्नुहोस् त, स्वतन्त्रको चुनाव क्याम्पेन पनि कस्तो हुँदो रहेछ जम्मा होइन, तपाईँहरू दुईजना स्वतन्त्रको जोड्दाखेरि पनि 10 जना पुगेको छैन।
यो रियल हो।
पार्टीको भएको भए यहाँ अहिले हजारौँ माइक
त्यो पार्टीको अहिले झन् कोही हुँदैन, पार्टीको अहिले झन् कोही हुँदैन।
ल ठिकै छ।
हो।
किन भन्दाखेरि सबै कार्यकर्ताहरू पनि एउटा निराश भइसक्छ। पार्टीले चाहिँ किन भन्दाखेरि उहाँहरू चाहिँ हामी यतिका लागिसक्यो, अहिलेसम्म केही देशमा नभएको कारणले अहिले मलाई लाग्छ पार्टीको कार्यकर्ताहरू भनेकै छैन। यो उनीहरू पनि कस्तो भने पार्टी भनेको तपाईँले चाहिँ मात्र पार्टी भनेको हो, उहाँहरूको आन्तरिक रूपमा हेर्ने हो भने उहाँहरू सबै गुटमा विभाजित भइसक्यो। त्यो पार्टी होइन, पार्टी भएको भए त अहिलेसम्म नेपाली काङ्ग्रेसले यो अस्ति 3 महिना अगाडि नै हाम्रो उम्मेदवार यो भनेर उठाइसक्यो होला, घोषणा गरिसक्यो होला।
उम्मेदवार घोषणा गरिसक्यो।
तर उहाँहरूको चाहिँ अहिले 11 जना हिजोसम्म नै चाहिँ एकदम रडाको चल्दैछ, आजसम्म पनि रडाको चल्दैछ। त्यो भनेको अर्थ चाहिँ पार्टीहरूको अब अस्तित्व चाहिँ यो समाजबाट चाहिँ हटिन लागेको छ। यो चुनावको परिणामले सबै जनताले थाहा हुन्छ, नेपाली जनता सबैले थाहा हुन्छ, विश्वका सबै जनताले थाहा हुन्छ, अब नेपालमा चाहिँ पार्टीको खैरात छैन भन्ने यो निर्वाचनबाट अवश्य सन्देश पाइन्छ।
तपाईँले
हिजोबाट सुरु भयो हाम्रो कुराहरू।
स्वतन्त्र त एकै ठाउँमा बसेर ट्याक्क मिलेर आओ होइन।
हामी हिजो चारजना चाहिँ यो स्वतन्त्र मेयर उम्मेदवारहरू एउटा समूहले चाहिँ हामीलाई चाहिँ अब सकेसम्म उहाँहरूको कोसिस अब स्वतन्त्र
मेरो भनाइ चाहिँ स्वतन्त्र आएको भोट पाएको।
कोही तारा
एकजना भइकन अब सुनिश्चित हुन्छ भन्ने सबै जनताहरूको धारणा पनि हो।
कोही न।
एउटा नागरिक पहिलो भन्ने अभियानले चाहिँ त्यसलाई चाहिँ थालनी गरेको छ। अब पर्सि भोलि नै हो होइन, हाम्रो चाहिँ त्यहाँ फेरि एउटा चाहिँ अब कोण सभा हामी भोलि 10 ठाउँमा राख्नेछौँ यो स्वतन्त्र जिताउने अभियान चाहिँ। अनि पर्सि चाहिँ बाघ भैरवमा हामी सम्पूर्ण स्वतन्त्र उम्मेदवारहरूको एउटा साझा सम्बोधन कार्यक्रम 8 बजे बाघ भैरवमा हजुरहरू सबै आइदिनुहोस्, हामी स्वतन्त्रको विचार सुनौँ र यसपालिको अथवा अबको चाहिँ चुनाव भनेको यो देशमा दलको होइन, हामी स्वतन्त्र जनताहरूको हुने भएको कारणले हजुर सबैलाई त्यसमा हाम्रो भनाइ अथवा हाम्रो कुरा सुन्नको लागि पनि सबैलाई त्यहाँ आइदिनुको लागि बिन्ती गर्न चाहन्छु।
जनताहरूले त सुन्छन्, तर पार्टीका मान्छेहरूले फुरुङ फुरुङ भइरहेछन्, 4-5 जना उठिरहेको छ, भोट काटिहाल्छ, हामीले जित्ने र खुसी भइरहेछ नि।
यो उहाँहरूको कस्तो भन्दाखेरि अब उहाँ स्वतन्त्रले पनि काङ्ग्रेस एमाले माओवादीकै भोट लिने हो, म स्वतन्त्रले पनि काङ्ग्रेस एमाले माओवादीकै भोट लिने हो। किनभने पहिला हामी सबै जनताले चाहिँ काङ्ग्रेस एमाले माओवादी पार्टीहरूलाई मात्र दिएका थियौँ, उहाँहरूलाई विश्वास गरेका थियौँ। तर 34 वर्ष विश्वास हामीलाई उहाँहरूले घात भएपछि अब सबै स्वतन्त्रले काङ्ग्रेस एमाले माओवादीकै भोट तानेर फेरि
लडाइँले गर्दा पार्टीका मान्छे अब आउने हो कि भनेर जनताहरूले यहाँ तपाईँहरूलाई रोडमै आएर सोध्न थालिसके, तपाईँहरू मिल्ने कि नमिल्ने, पार्टीले
स्वतन्त्रको लडाइँ होइन,
जनता भन्न चाहन्छन् होइन दाइ?
होइन पार्टीले फाइदा उठाउन थाले भन्दैछन्।
सायद मलाई लाग्छ त्यस्तो नहोला मेरो सोचाइमा।
मिल्ने सम्भावना देख्नु भएको छ तपाईँहरूले?
होइन, मिल्ने सम्भावना धेरै छ, तर पनि अब स्वतन्त्रले तान्ने भनेको ती पार्टीहरूको भएको कारणले 100 जना स्वतन्त्र भयो भने उहाँहरू चाहिँ पार्टीहरू यहाँ हुँदै हुँदैन।
हेर्नुहोस् त, स्वतन्त्रको चुनाव क्याम्पेन पनि कस्तो हुँदो रहेछ, जम्मा होइन तपाईँहरू दुईजना स्वतन्त्रको जोड्दाखेरि पनि 10 जना नै पुगेको छैन।
यो रियल हो।
पार्टीको भएको भए यहाँ अहिले हजारौँ माइक स्पिकर
त्यो पार्टीको अहिले झन् कोही हुँदैन,
के?
हो
पार्टीको अहिले झन् कोही हुँदैन। किन भन्दाखेरि सबै कार्यकर्ताहरू पनि एउटा निराश भइसक्छ। पार्टीले चाहिँ किन भन्दाखेरि उहाँहरू चाहिँ हामी यतिका लागिसक्यो, अहिलेसम्म केही देशमा नभएको कारणले अहिले मलाई लाग्छ पार्टीको कार्यकर्ताहरू भनेकै छैन। यो उनीहरू पनि कस्तो भने पार्टी भनेको तपाईँले चाहिँ मात्र पार्टी भनेको हो, उहाँहरूको आन्तरिक रूपमा हेर्ने हो भने उहाँहरू सबै गुटमा विभाजित भइसक्यो। त्यो पार्टी होइन, पार्टी भएको भए त अहिलेसम्म नेपाली काङ्ग्रेसले यो अस्ति 3 महिना अगाडि नै हाम्रो उम्मेदवार यो भनेर उठाइसक्यो होला, घोषणा गरिसक्यो होला।
उम्मेदवार घोषणा गरिसक्यो।
तर उहाँहरूको चाहिँ अहिले 11 जना हिजोसम्म नै चाहिँ एकदम रडाको चल्दैछ, आजसम्म पनि रडाको चल्दैछ। त्यो भनेको अर्थ चाहिँ पार्टीहरूको अब अस्तित्व चाहिँ यो समाजबाट चाहिँ हटिन लागेको छ। यो चुनावको परिणामले सबै जनताले थाहा हुन्छ, नेपाली जनता सबैले थाहा हुन्छ, विश्वका सबै जनताले थाहा हुन्छ, अब नेपालमा चाहिँ पार्टीको खैरात छैन भन्ने यो निर्वाचनबाट अवश्य सन्देश पाइन्छ।
तपाईँले।